हेलो गाइज, ल हामी चाहिँ बिहान 9 बजी चाहिँ अब हामी काम गर्न निस्क्यौँ। हाम्रो मम्मी भाँडा निकाल्दै निस्किँदै हुनुहुन्छ। अनि हाम्रो Rojina sister, our sister getting.
Hello.
Say hi, say hi our vlog.
Hello.
Say hi.
Hi.
Good morning.
Good morning. सबैजना सुत्नु होला म जस्तै। धन्यवाद।
ल, अनि हामीहरू चाहिँ अब बारीहरू छन्, बारीहरूमा जोत्नु जानुपर्ने छ कि अब हामी लाग्यौँ। आज धेरै समयपछि जोतेको, आज मेरो हात पाखुरा एक भएछ।
कृपया हाम्रो गोकुल्या जो जसले भिडियो हेर्नुहुन्छ, मासु काट्ने चाहिँ लाइनमा आउनु होला।
अनि त्यसपछि त्यसपछि यो चाहिँ हाम्रो टिमुरको रुख, यो भेन्टा, यो टोमेटो चाहिँ केमा फल्नुहुन्छ भन्नुहुन्छ भने त्यो रुख टोमेटो यो यसमा फल्छ। ल यसलाई यो चाहिँ भेन्टा, यसलाई चाहिँ भेन्टा भन्छन्। त्यो रुख टोमेटो चाहिँ यसमा फल्छ, यसमा फल्छ गाइजहरू। अनि टिमुरको हाम्रो त्यो काठमाडौँमा चाहिँ प्याकेटमा आउँछ कि, तर फल्न चाहिँ यस्तोमा फल्छ है। यसलाई टिमुर भन्छ। अनि त्यसपछि अब आलु चाहिँ हाम्रोमा चाहिँ धोक्रोमा आउँछ होइन, हाम्रो चाहिँ यहाँ त माटो मुनितिर हेर्नुपर्छ, त्यसलाई एकछिनमा देखाउँला म। अनि अब तपाईँको यस्तो छ क्या, खोइ पिँडालु, पिँडा तपाईँहरूले पिँडालु अब जस्तो हामीलाई त उहाँ त कसले पिँडालु अब होइन, पिँडालु अब तपाईँको कहाँ फल्छ भनेर हामी एकदम जिज्ञासा हुन्छौँ नि त उहाँ होइन। यस्तो अब राम्रो पनि आउँदैन त्यो, अब कहिलेकाहीँ क्वालिटी राम्रो आउँदैन, क्वालिटी इस्यु हुन्छ टाइपको हामी सोच्छौँ नि त होइन। अब फल्नै यस्तो ठाउँमा फल्छ यो, ल हेर्नुहोस्। अनि यसमा कसरी क्वालिटी इस्यु, यस्तो किरा आउँछ यी, अनि क्वालिटी चाहिँ राम्रो खोजेर हुन्छ त हजुर। यस्तै हो अब के गर्नु, जमिन पनि फल्ने चिज। ल यस्तै छ। अब हामी अरू अरू चरणमा पनि हामी देखाउने कोसिस गर्दैछौँ। अब यो जङ्गल पाखाहरू देखिरहनु भयो होला नि। ल हो यतातिर हो काफल पाइने चाहिँ, काफलमा काफल आयो काफल भन्ने जस्तो हुँदैन नि, काफल टिप्न गाह्रो छ। अनि त्यसपछि हाम्रो हाँडी फुटेछ। ल अनिखेर त्यो हाम्रो निबुवा फल्छ भन्छौँ नि हामी, निबुवा हो, त्यो निबुवा चाहिँ तपाईँको हाम्रो यस्तोमा फल्छ,
यहाँ फल्ने हो वास्तवमा, त्यो चाहिँ झुक्केर त्यता।
यसमा फल्छ यो निबुवा, जस्तो कि अमिलो हुन्छ नि, कागती अमिलो टाइपको, यो चाहिँ अब यस्तोमा फल्ने हो, यसमा हुन्छ, त्यो चाहिँ यस्तोमा फल्छ है। अब इस्कुस हाम्रो त उहाँ त अब तपाईँको कस्तो महँगो हुन्छ अब इस्कुस होइन, कति त मिठो नै हुन्छ नि अब खाँदा। त्यसको इस्कुसको जरा हुन्छ, कस्तो खाँदा मिठो। यहाँ हेर्नु ल, इस्कुस यस्तोमा फल्छ, यस्तो लहरा हुन्छ हेर्नुहोस् त। ल हेर्नुहोस्। अनि अब यो तपाईँको आलुचा भन्छौँ, हाम्रो आलुचा भनेको यस्तो हो, यतातिर यसरी यस्तोमा फल्छ। गाउँ तपाईँहरूलाई अब यो के भन्नु, अब तपाईँहरूलाई त्यो के भन्छ त्यसलाई उखान भने जस्तो हुन्छ। अब गाउँ त्यस्तोमा फल्छ। ऊ मकै हेर्नुहोस्, यो मकै। अनि त्यसपछि ल हेर्नुहोस् त यो मकै यस्तो यस्तो। अब यो भोलि पर्सि यो सब गोड्नुपर्छ, यो एक एक गरेर। यो पर बोटमा हामीले एक एकवटा उकारो लगाउनुपर्छ, कम गाह्रो छ। मकैको पिठो किन महँगो भयो भन्नुहुन्छ, अनि किसानलाई गाह्रो छैन। ल धन्यवाद आजको लागि।
के गर्नु
हाम्रो
भलर भलर
त्यही लानु पाए जोत्नु पाए हुन्थ्यो भनेको।
ल यो हाम्रो मेरो मम्मी कस्तो छ? मम्मी हाई भनिदिनुहोस्।
मम्मी हाई गरिदिनु त।
Hi hi hi.
hi By.
चिनी आमा।
उहाँ मेरो पल्लोपट्टिको मेरो aunty, aunty aunty means do you know aunty? Aunty.
अनि घर चाहिँ कस्तो रहेछ त?
हाम्रो घर यस्तै छ अब गरिबको चुप्पो घरैमा। अनि त्यसपछि उहाँ चाहिँ मेरो आन्टी, उहाँको त्यो सानो छोरी, उहाँको ऊ छोरी, ऊ पनि छोरी।
अरू दुईजना छोरीहरू चाहिँ व्यस्त छन्, हामी पछि भ्लगमा देखाउँला। ल भन्नु आन्टीलाई के छ तपाईँको भन्नु, यो छोराछोरी पाउन कतिको गाह्रो रहेछ?
भला भला। अब आकाशबाट निस्के जस्तो सजिलो हो त।
भन्दैन न, नलजाइ। आमै लजा फेरि।
त्यो कसलाई कोसँग बात मारेको यो?
यो दाइ त खत्तम हो नि अब त्यो क्या
ल अब यस्तो गाह्रो हुन्छ छोराछोरी जन्माउन, हामी जत्रो बनाउन मर्छ कि भन्छन् होइन, भोलि पर्सि फेरि यसैले मार्छ कि भन्ने पिर हुन्छ। तर हाम्रो मम्मीलाई चाहिँ हामीले त्यसो गरेको छैनौँ, हामी धेरै माया गर्छौँ हाम्रो मम्मीलाई।
यो त गफ पनि गर्थ्यो।
कहिले कहिले बेसुमारी जिम।
अब उहाँ खाना चाहिँ खानुहुन्न कि, अनि त्यसपछि हामीले कराएर भने कर खान त पऱ्यो नि होइन, त्यस कारण अब खुवाउनु छौँ।
झन्डै झन्डै ठुली मम्मी जस्तै भइसक्यो।
अनि ल त्यसकारण हाम्रो मम्मीलाई तपाईँहरूले को कसले राम्री भएको देख्न चाहनुहुन्छ, हामी एक दिन ब्युटी पार्लरमा लिएर जान्छौँ हाम्रो मम्मीलाई।
आमै
कमेन्ट गर्नु होला भन्नु न।
कमेन्ट गर्नु ल, को कसलाई मेरो मम्मीलाई ब्युटी पार्लरमा लगेर हेर्न मन छ, कमेन्ट गरिदिनु
बिचरा मम्मी पनि चुप लागि बस्नुहुन्छ।
अनि के अनि उफ्रिँदै भन्नु।
ल। गाइज अब हामी चाहिँ फेरि म चाहिँ एउटा सानो सुरको जोतेर यहाँनिर चाहिँ बिउ राख्ने अरे, कोदो बिउ, कोदोको बिउ। हाम्रो कोदोको पिठो पाइन्छ वहाँ चाहिँ एकैचोटि दाना देखिँदैन नि, यहाँ चाहिँ कोदोको बिउ राख्ने हो। हामी बिउ राख्ने क्रममा छौँ। अनि जोत्ने ट्र्याक्टर चाहिँ यो हो, गोरु चाहिँ that's my farm है। तपाईँहरूले अब यो मेरो पहिला मैले गरेको उसको चाहिँ फार्म हो त्यो।
यो बाउभन्दा पनि गनमने हुने रहेछ।
अनि यो मेसिन मैले राखेको मेसिन राखेको घर चाहिँ यो हो। अनि त्यसपछि हामीहरू अब तपाईँहरू काठमाडौँमा त आलुको गेडा मात्रै देखिन्छ, बोट कस्तो हुन्छ भन्नुहुन्छ होला है।
यहाँ आलु देखाइदियो न,
ल हेर्नुहोस् त आलु कस्तो राम्रो आलु छ यहाँ हाम्रो। यो बाल्टी एक बाल्टी भएको छ, अब त्यहाँनिर एक डबका भइछ।
यहाँ टिप्ने ठाउँ पनि देखाइदियो नि।
अनि त्यसपछि
यहाँ हेर आलु ल
ल हेर्नुहोस् आलु हेर्नु त कसरी फल्छ हेर्नुहोस्। एउटा रोपेको हुन्छ यो जम्मा, कहिलेकाहीँ त एउटा तपाईँको आधी पनि रोपेको हुन्छ यो, तर आधी रोपेको हुन्छ, आधीमा तपाईँको हेर्नु ल कति धेरै आलु छ हेर्नुहोस् त।
आधी नि, एउटा होइन।
यो एकदम एकदम नराम्रो कुरो कि राम्रो कुरो आमा मम्मी भन्नु ल, यो कति फाइदा हुन्छ मम्मी यो यति रोप्दा?
अब एउटा बोटमा झन् 2 किलो फल्दैछ।
यो कति कति फाइदा हुन्छ मम्मी यो एउटा बिरुवाको कति पर्छ?
एउटा बिरुवाको त
पर्छ होला 5-10 रुपियाँ है,
पर्दैन पर्दैन।
पर्दैन?
एउटा बोट काट्यो भने 5वटा बिरुवा हुन्छ।
ए भनेपछि एउटा बोट काट्यो भने 5वटा बिरुवा हुन्छ।
5वटा, दुईवटा त तलिम,
अनि ल भनेपछि
दुईवटा चाहिँ तलिम हुन्छ। हो, 3टा 4वटा
यो फाइदै फाइदाको खेती हो। तर यसपालि चाहिँ तपाईँको पानी परेर त्यति खेती फस्टाउन सकेको अवस्था चाहिँ मैले देखिनँ। योभन्दा धेरै नै फल्छ यहाँ। यो एकदमै मलिलो माटो छ फेरि यो अब हाम्रो फेरि मलिलै ठाउँमा छ नि त यो उपत्यका, काठमाडौँको उपत्यका जस्तो ठाउँ छ यहाँ। अब हाम्रो गाउँ पछाडि ठ्याक्कै पछाडिको डाँडा छ, त्यो वरिपरि चाहिँ अब तपाईँको हाम्रो घर बारीहरू मात्रै छ कि। यो पाखा गाउँतिरको थियो। अब यो जे होस् बस्ती बस्ने ठाउँ छ, तर यहाँ चाहिँ अहिले चाहिँ मसान डाँडा जस्तो भइछ, कोही छैनन् घरमा गाउँमा।
मुसान डाँडा छ, मुसा निन्दैछ भन्न।
किनभने अब तपाईँको यहाँको मान्छेले चाहिँ अब हुन्छ नि बाहिर चाहिँ अब उनीहरूले आफ्नो एउटा ठाउँ खोज्नुभयो, त्यस कारण अब हाम्रो गाउँ चाहिँ लगभग रित्तिएको अवस्था छ। मेरो हजुरआमा उहाँ चाहिँ अब चिन्नु उहाँ त कब हजुरआमा कति वर्ष हुनुभयो?
सबै कति भयो?
कति वर्ष हुनुभयो आमा?
54, 52, 53 कि 54
54 कि 74?
होइन?
74
ओ 70 पुगेर 3-4 वर्ष।
हो, 74 वर्ष। उहाँ चाहिँ फेरि एकदम खडा नेता पनि हो, उहाँ माओवादीको नेता पनि हो पहिला। अनिखेर अहिले चाहिँ उहाँले त्यस्तो काम चाहिँ छोडिसक्नुभयो। अनि अब हाम्रो जे होस् नेतृत्व गर्ने मान्छे हो उहाँ, हाम्रो घरको
ए आलु त हेरै होइन।
मुलिकार, मुलिकार भन्छन् कसैले चाहिँ मे भन्छन् होइन, हो त्यस्तै त्यस्तै शब्द प्रयोग गर्नु। उहाँ चाहिँ हाम्रो जे होस् घरको थेगी थामी राख्ने हजुरआमा। तपाईँ उहाँलाई फेरि कसैले सक्दैन, ढुङ्गाले हिर्काएर भने जित्नुहुन्छ, हजुरबालाई त आलुले जित्छन्।
के जति चर्को स्वर आयो, चर्को स्वर आयो भन्छ कुन त।
त्यसकारण
अलिक अझै हल्ला ल हल्लाइरहेछ।
हल्लाउनु पऱ्यो ल, हल्लियो हल्लियो।
यो कहाँ राख्ने हो यो? लैजा न खन्या, लैजा खन्याल।
ऊ त्यो एउटा डालो ल्याउनु पऱ्यो क्या।
डालो होइन लगाएर खन्यो अनि फेरि ले।
डोको डालो मान्द्रो थुन्चे त सबैले झन् देखाउनै पर्छ। यो अब अहिलेको तपाईँको लोप भइसक्यो।
सुकाएर राख।
सुकाएर डोकोमा दुध अड्डिन्छ भने यस्तै कुरो छ। ल म चाहिँ अब फेरि जोत्नको लागि अर्को सुर्कामा गइसकेँ। यो हजुर हल्का र मनोरञ्जन। ल हजुरआमा केही छ तपाईँको भन्नु? यो अब यो कसैले त खेती नै देखेको छैन, अनि अब के भन्नुहुन्छ त उहाँहरूलाई? ल भन्नु।
अब खेती गर्नु पर्यो, हलो जोत्नु पर्यो, कोदालो हान्नु पर्यो, त्यही हो।
खाएर मात्रै हुन्छ कि खेतीमा पनि गर्नुपर्छ आमा?
खेती पनि गर्नु पर्यो नि, भोक लाग्छ, खानु पर्यो।
अनि यहाँबाट सुशीला दिदीलाई चाहिँ के भन्नुहुन्छ त?
सुशीलालाई त सन्चो छैन अरे, मेरो कालीलाई के भयो के भयो।
त्यो आलु खान उहाँ त आलु खानु
हलो जोत्या, गोरु जोतेर आलु बुढी छोरीलाई पठाएन त आलु निनु।
त्यही त मैले भनेकै हो, राम्रो कुरा पच्दैन यिनीहरूलाई। ल अनि अरू अरू के अनि गीत गाउनु आउँछ हजुरले? ल हामी यस्तै मनोरञ्जन गर्दै गर्नेछौँ। अहिले चाहिँ हामी च्यातिन्छौँ। बाई।